हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइज हामी न्यू डे न्यू भ्लग लिएर फेरि पनि आइसकेको छु, बस भ्लग। अनि आज चाहिँ असार 16 गते है, तपाईँलाई हामी धनगढीमा छौँ। अनि धनगढीको नजारा कस्तो छ भन्दाखेरि चाहिँ घान्टान टाढा टुकु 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 यस्तो छ गाइज। पानी परिरहेछ, 8 बज्नै लाग्यो, बज्यो भन्दा नि भयो, अब 6 मिनट छ। यस्तो छ मौसम, अँधेरो जस्तो छ। अनि पेसेन्जर एउटै बोनी भएको छैन। म अघिदेखि त्यहीँ थिएँ, अहिले भर्खर जस्ट आएको चिया पिउन भनेर। यस्तो छ मौसम। हाम्रो गाडी चाहिँ ऊ पर ऊ त्यहाँ लागिरहेछ, त्यसको पछाडि त्यसले हटाएकै छैन। अघिदेखि हाम्रो सम्पदाले भनेको भनाइ हुनुहुन्छ, हटाएकै छैन। जाने कि नजाने भनेर कन्फ्युज भएर हामी बसिरहेको छौँ है। मान्छे एउटै छैन, बसौँ होटलको बिल मात्रै हुन्छ, जाउँ मान्छे सम्पर्क एउटै छैन। फेरि तेल हाल्ने पैसा पुगेकै छैन आउने ट्रिपमा, तेल हाल्ने पैसा उठ्नु पऱ्यो, स्टाफ भत्ता उठ्नु पऱ्यो, आफ्नो बचत हुनु पऱ्यो है। गाह्रो छ गाइज, गाह्रो छ है। के हुन्छ हेरौँ। अहिले मौसम चाहिँ यस्तो छ धनगढीको, यसो एक नजारा हेरिहालौँ हामी है। सरसँगले राम्रा राम्रा गाडीहरू लागेका छन् धनगढीमा। 7वटा प्राली मैले बुझ्दासम्म चाहिँ देखेको है। सुदूरपश्चिम, खप्तड, अनि के के छ, बडीमालिका होइन, सुन्दर सुदूरपश्चिम पनि छ एउटा। यस्तै गरेर जे 7वटा छ प्रालीहरू। यो धनगढीको फेरि यो जुन बस पार्क अहिले हालको छ नि, एकदमै सानो भयो क्या। यहीँको स्थानीय गाडीलाई ठाउँ पुगिरहेको छैन, झन् हामी बाहिरबाट आउनेलाई त गाह्रो छ। फेरि अलिकति यहाँ हेपा प्रवृत्ति जस्तो छ अलिकति है। हाम्रो काउन्टर पनि केही बोल्न सक्दैन। हाम्रो गाडी आज हाम्रो फर्स्ट पालो सुरुमै यहाँबाट निस्किने गाडी हाम्रै हुन्छ नि त। तर काठमाडौँको गाडीहरू अब त्यो बेलुका निस्किने गाडीहरू हिजै त्यहाँ पुरै दादागिरी गरेर लगाए। हाम्रो बुवा 3 बजीसम्म 4 बजीसम्म भिजिराख्नु भएको थियो र पनि पाउनु भएन। लास्टमा गएर बाध्यता भएर ऊ त्यहाँ हाल्नुभयो। अनि फेरि हाम्रो विराटनगरको गाडीले त्यहाँ राखिदिएको रहेछ। यस्तो छ गाइस। अब कसको पालो पहिलो आउँछ त्यसलाई चाहिँ प्राथमिकता हुनुपर्ने हो, बुझेर पनि पाउन गाडीहरूलाई होइन। तर अब के भन्नु, जहाँ पनि अलिकति त्यो प्रथा हाबी भएको कारणले चाहिँ अलिक नराम्रो लाग्छ, तर अरू त फेरि ठिकै छ, यस्तै हो होइन। अनि गाइज यस्तै छ है। अब हामी एकदम रेडीमा छौँ, पुरै पुरै रेडी भएर बसिरहेका छौँ। अब 9:30 बजेपछि हामी निस्किनै पर्छ यदि जाने भए। अब नम्बर मिस गर्नुभयो भने चाहिँ अब यहीँ हो, भात खुवाइ हुन्छ, बस्यो खायो बस्यो बाहेक केही काम हुँदैन। यस्तै छ है त हाम्रो। ल अब हामी एकछिनतिर भेट्नुपर्छ। आज फेरि दिनभरि पानी पर्ने नै देखाइरहेछ, यसो मौसम हेरेको दिनभरि आज पानी पर्छ। फेरि निस्क्यौँ भने फेरि दाउन्ने अर्को टाउको दुखाइ छ। फेरि मान्छे नहुने एउटा टाउको दुखाइ, दाउन्नेको जाम अर्को टाउको दुखाइ, गाह्रो छ। Yes, all right guys, finally we are in Attariya. हामी अत्तरियामा आइसकेको छौँ छाता ओढेर। अनि आज हाम्रो पोजिसन भनेको यस्तो छ, आज हामी कट्टुमै हिँड्दैछौँ। हाम्रो सम्पदा पनि कट्टुमै हुनुहुन्छ, हाम्रो दिपक अङ्कल पनि कट्टुमै हुनुहुन्छ, म पनि कट्टुमै छु, बुवा पनि हाफप्यान्टमै हुनुहुन्छ, तर बुवाले रेनकोट लगाइराख्नु भएको छ। अनि पानी चाहिँ दह्रो पर्दैछ है। पानी परेपछि चाहिँ लगभग सबै कुरा व्यवसायहरू चाहिँ चौपटै हुन्छ। अरू अरू व्यवसाय पनि त्यस्तै हो, गाडी घोडा पनि त्यस्तै हो। नहिँड्ने नर्मली काम परेर हिँड्ने मान्छे पनि ए आज नजाउँ न भन्ने हुने क्या। जस्तो अघि मैले खाना खाएपछि खाना खाएँ, अनि खाँदा खाँदै क्या एकछिन सुतेर बस्दिउँ न भन्ने जस्तो फिल हुने यस्तै हो क्या। भिडियो बनाएको सब दाजुहरू हेर्दै हुनुहुन्छ त हौ, सबले हेलो हान्दिनु न, हेलो गरिदिनु, तपाईँको पनि भिडियो आउँछ। अनि हाम्रो अत्तरियामा आइसकेपछि बस काउन्टर भनेको चाहिँ हाम्रो यो पहिलो नम्बरकै 1 नम्बर काउन्टर पर्छ, जसको कि हाम्रो काउन्टरको अङ्कलहरू हुनुहुन्छ उहाँ। अङ्कल तपाईँको नाम भनिदिनु।
ए मैले नाम लोकबहादुर रोकाए।
अनि यहाँ हुनुहुन्छ एकजना अङ्कल, तपाईँको नाम?
मेरो नाम भोज भट्ट हो।
अनि उहाँ
म सुदूरपश्चिम यातायातको यहाँ के अरे कार्यरत कर्मचारी काउन्टरको।
हजुर।
अब यस्तै छ नि, के गर्ने, अब बर्खा लागेको छ, पानी परिरहेछ होइन। अब यस्तै हो, अब रोपाइँ सोपाइँ पनि सिद्धिन थाल्यो। हिजो असार 15, अब आज 16 गतेको दिन पानी परेर रमाइलो भएको छ।
अनि हाम्रो गाडी के अरे यहाँबाट चाहिँ तपाईँलाई पूर्व जानको लागि चाहिँ सम्पर्क नम्बर यहाँ छ है, 091 55 00 46। यो नम्बरमा सम्पर्क गरेर हाम्रो पूर्वको गाडीहरूलाई चाहिँ तपाईँले रिजर्भ गर्न सक्नुहुन्छ, विराटनगर, काँकरभिट्टा, धरानको गाडीहरू होइन।
अब मेरै गाडी चाहिँ कन्ट्याक्ट गर्नको लागि चाहिँ डालमा कुद्ने गाडी हो हुँदैन, तर यहाँ सम्पर्क गर्नुभयो भने चाहिँ यताको हुनुहुन्छ भने तपाईँले चाहिँ कुन गाडी
दाइसँग एकचोटि
के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
बस पार्क सम्बन्धी खै बस पार्क अलि उधारै छ भन्ने कुरो सुनिनु लाग्छ, खै कस्तो हो त्यो आज चाहिँ डाइरेक्ट पर्छ अरे होइन, त्यसको दिगो आयु चाहिँ देखिन लाग्छ छैन।
हजुर भनिदिनु न। हजुर
कहाँ यसको शिलान्यास हुने हो त्यो बेला खास निश्चित थाहा भएको छैन अहिले।
ए
अरू ठिकै छ।
ठिक छ।
अहिले त दलाली बढी भइरहेको छ क्या, यो काउन्टरमै टिकट काट्ने सिस्टम हुनु पऱ्यो क्या, मेरो बुझाइ चाहिँ। ताना तानाउनुभन्दा टक्क काउन्टरमै मात्रै काट्ने क्या हो।
काउन्टरमा स्टाफ आउनु नपाउने, काउन्टरवालाले नै होइन कहाँ जाने के गर्ने चाहिँ गर्दा राम्रो।
बस प्यासेन्जरले आफ्नो सोही छैन सोची सिट छानेर लिनु भयो नि उसले, यहाँ छैन भने यसो काउन्टरमा छ, उसलाई चाहियो सिट चाहिँ होइन।
सही हो।
यो सिस्टम चाहिँ अहिले मिलेको छैन।
ल त साथीहरू, अब हाम्रो सपना बेबी यहाँ छिन्, हेर्न सक्नुहुन्छ है। पानी परिरहेछ, हाम्रो गाडीमा अलिकति समस्या भइरहेछ, त्यो रुसा च्यानल चाहिँ बिग्रिएर सबै पानीभित्रै छिरिरहेछ, त्यसलाई गएर एकपल्ट बनाइहाल्नु पर्नेछ, बनाएन भने फेरि हुँदै हुँदैन, एकदम एनी how त्यसलाई बनाउनु छ, नभए भित्र सब भिजेर। अनि ल बसेको बेला के गरौँ त, अब यहाँका अब सुन्दरीहरूलाई हेरेर चाहिँ रमाइलो गरौँ है त।
ये बड़ी अच्छी बात कही आप।
यहाँ हाम्रो सुन्दरीहरू छिन्, मिसी मिसी गर्दैछिन्। मैले अर्को पुरानो पुरानो भिडियोमा भन्ने गरेको छु क्या, जबसम्म यस्ता राम्री राम्री सुन्दरीहरूलाई हामी क्यामेरामा ल्याउँदैनौँ नि तबसम्म यिनीहरू यो सुन्दरीहरूको केही अस्तित्व रहँदैन क्या। त्यही भएर चट्टसँगले जब क्यामेरामा आउँछिन् नि यिनीहरू, अनि मजा आउँछ क्या हेर्ने मान्छेलाई, वाह म यो सुन्दरीमा चढ्छु भन्ने अनि रहर लाग्छ होइन त। ल सुपको रहेछ के अरे धनगढी काठमाडौँ, यता शिवपुरी धनगढी काठमाडौँ। मैले भनेको छु नि यहाँ 7वटा प्राली छ गाइज। खप्तडको धनगढी काठमाडौँ, अनि यता सानी सुन्दरी छिन् एउटी, गुराँस सुपर के अरे गुराँस सुपर यातायात, यो चाहिँ धनगढी पारी गाउँ कता हो, यता यतैको होला थाहा छैन यो ठाउँ मलाई। यता छिन् मालिका धनगढी काठमाडौँ, लिलेन कम्पनीको रहेछ चाहिँ। यतापट्टि छिन् रिभर साइड कि रोयल दरबार धनगढी काठमाडौँ, यता छिन् मालिका एसी धनगढी काठमाडौँ, अनि लर्ड कृष्ण धनगढी काठमाडौँ, यता खप्तडको बझाङ काठमाडौँ, खप्तडकै रहेछ बझाङ काठमाडौँ, अनि यतापट्टि लास्टमा छिन् हाम्रो शिवपुरी धनगढी काठमाडौँ। यति रहेछ। अनि एउटा पछाडि छिन्, पछाडिकोलाई पनि हामी हेरिदिउँ है त। तपाईँको सुन्दरीको मैले भिडियो बनाएँ है त। यता लास्टमा छिन् एउटी, तिनलाई पनि हेरिदिउँ। ल शिवपुरी यातायात प्रणाली भिआइपी सोफा, यो पनि धनगढी काठमाडौँ, यी पनि एसीवाली सुन्दरी हुन्। ल यति रहेछन् है त। मैले सट्टै सुन्दरीहरूको भिडियो बनाइदिएँ, फेरि यिनका मालिकले हेऱ्यो भने तैँले मेरो सुन्दरीको भिडियो किन बनाइस् भनेर मलाई पच्की पछाने पनि छैन। हिजोको जस्तै क्या, हिजो एउटा मान्छे बिना सिटी मार्ने खोज्दै थियो नि, त्यस्तै गऱ्यो भने छैन। आशा गर्दछु उहाँले त्यसो नगर्नु होला, बरु मेरो सुन्दरीको चाहिँ प्रचार गरिदियो भनेर खुसी हुनुहुन्छ होला र छोटो मिठो कमेन्ट पनि गर्नुहुन्छ होला म यो गाडीको है भनेर। ल साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ है। अब बबाल पानी परिरहेछ एकदमै,
हुनुपर्छ कि धेरै होइन, 5वटा भैँसी हुनुपर्छ काम। 5वटा भैँसी हुनुपर्छ।
पुरा यो एरिया त जलमग्न भइरहेछ यार, पुरै पानी पानीले भरेर।
कुन यो पिल्लर, त्यो माथिको कुहिरो सब।
है। अब त हामी चिसापानी पुगिसक्यौँ। मौसम हेर्न सक्नुहुन्छ यहाँको क्या वाउ छ। आधी हुरी आउँदैछ गाइज, आधी हुरी। चिसापानीसम्म त धनगढीको अवस्था पुरै पानी परेर बेहाल, अलिकति सुक्खा सुक्खा भएर थियो। अब यहाँ पुरै वर्षाको हामी झरीभित्र पुरै जेलभित्र पसे जस्तो भइरहेछ। अब पानी सुरु हुँदैछ पर्न, पुरै बादलहरू हेर्नु न कालो कालो छ।
So much later that the old narrator got tired of waiting and they had to hire a new.
ल पानी त के साह्रो हो गाइज, हेर्नुहोस् उता इन्डियापट्टि पुरै कोसीमा, यो चाहिँ कोसी ब्यारेज है। पानी चाहिँ बब्बाल पर्दैछ उतापट्टि, बब्बाल। अनि त्यो के हो त इन्जिन जेनेरेटरवाला नाउ चलिरहेछ पानीमा।
Early the next morning.
So finally guys, we are in home.
आज हामी स्कुल जाँदैछौँ होइन, अनि सानो सानो बच्चाहरूले पनि स्कुल जान्छ होइन।
फेरि होइन, तपाईँहरूको छोराछोरीलाई पनि स्कुल
अनि तपाईँहरूको छोराछोरीहरूलाई कुदेर नपठाउनु होला रोडमा, नभए एक धेरै दुर्घटना हुनसक्छ होइन। अनि फेरि साइड साइडबाट पठाउनुहोस् होला। अनि फेरि दुर्घटना उताबाट पनि भयो भने अब बच्चाहरूलाई एक्लै नछोड्नुहोस् होला, त्यहाँबाट धेरै दुर्घटना हुनसक्छ।
के भन्न चाहनुहुन्छ?
ए ल बोल्ने
मिलाएर भनिदिनु नि त। ल
के तपाईँहरूको छोराछोरीलाई होइन स्कुल जान्छन् भने रोडको छेउबाट हिँड्न भन्नु होला, नभए अस्ति भर्खर कि हिजो होइन एउटा रोडमा हिँड्दै गरेको बच्चालाई होइन गाडीले हान्नु होइन, अनि तपाईँहरूको बर्मजियामा दुर्घटना हुनसक्छ, धेरै नछोड्नुहोस् होला आफ्नो छोराछोरीलाई।
हिजो बर्मजियामा। ल सानो बाबुहरूको मेसेज सुनिहाल्नुभयो होला होइन, बी केयरफुल है त। Yes alright guys, finally video पनि एन्ड गर्ने बेला भइसकेछ है। धेरै कुराहरू चाहिँ यस तपाईँहरूसँग सेयर गर्न मन लाग्छ। फेरि एक मैले सोध्छु, यो सुनाएर पनि आवश्यकतै छैन होइन, अब किनभने मेरो भिडियो सायद सम्बन्धित मान्छेहरूसँग चाहिँ पुगिरहेको छैन। जस्तो गाडीकै स्टाफहरू जो हुनुहुन्छ नि, गाडीकै साहुहरू होइन, अनि काउन्टरका चाहिँ कर्मचारीहरू, उहाँहरूमै चाहिँ यो भिडियो पुग्यो भने, जस्तो हामी विराटनगरदेखि धनगढीसम्म, धनगढीदेखि विराटनगरसम्म आउँदाखेरि कतिवटा काउन्टर छ, त्यहाँका नभए पनि एउटा स्टाफले, अनि नेपाल अधिराज्यभरि चल्ने ट्रकका हुन् या बसका हुन् होइन, ड्राइभर, कन्डक्टर, सहचालक, साहुजीहरूले हेर्नुभयो भने मात्र मैले केही कुराहरू भनिराख्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र सायद हजुरहरू जतिजनाले नि यो भिडियो हेर्नुहुन्छ, तपाईँहरूको कोही न कोही त होइन गाडी लाइनमा हुनुहुन्छ होला, चाहे कसैको भिनाजु हुनुहुन्छ, कसैको बुवा नै हुनुहुन्छ, कसैको भाइ छ, कसैको दाइ छ, कसैको काका छ, कसैको मित बाउ छ, कसैको मित भाइ छ, मित दाइ छ होइन, कोही पनि हुनुहुन्छ भने होइन, स्पेसल त्यस्तो मान्छेहरूलाई होइन चाहिँ सेयर हानिदिनु होइन भिडियो, ताकि मैले भनेको यो कुराहरू चाहिँ उहाँहरूले होइन बुझ्नुभयो भने अलिकति सहमति हुन्छ र भोलिको दिनमा हामीले एउटा दुईवटा काम चाहिँ गर्नै पर्छ होइन। जसरी हाम्रो देश बनाउनको लागि चाहिँ नयाँ युवाहरू आउनु जरुरी छ, त्यसरी नै गाडी व्यवसायलाई मर्यादित सम्मानित बनाउनको लागि र यो व्यवसायलाई होइन, यसको जुन आर्थिक छ नि, यसमा जुन आर्थिक इन्कम छ, त्यो जुन डामाडोल छ, त्यसलाई पनि सुधार गर्न सकिन्छ। तर हामी सबै व्यवसायी होइन, सबै स्टाफ कर्मचारीहरू एकजुट हुनुपर्छ र मात्रै सम्भव छ। त्यही भएर पनि तपाईँहरूले होइन जतिले पनि हेर्नुहुन्छ, माया दिइराख्नु भएको छ, अझ सानो सपोर्ट स्वरूप होइन हजुरहरूको जो पनि आफन्तहरू हुनुहुन्छ गाडी लाइनमा हिँडिराख्नु भएको, उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। अनि मैले चाहिँ केही कुराहरू भनिराख्दाखेरि चाहिँ अनि अर्थपूर्ण हुन्छ है। अनि सो त्यही हो, म चाहिँ पहिलो मेरो चाहना के छ भने सम्पूर्ण नेपाल अधिराज्यभरिको चाहिँ होइन गाडी व्यवसायी, काउन्टरको कर्मचारीहरू होइन, गाडी स्टाफहरू चाहिँ एकजुट हौँ होइन। मलाई जहाँसम्म लाग्छ काउन्टरमा चाहिँ नेपाल अधिराज्यभरि जति पनि काउन्टर सञ्चालित छन् त्यसमा लेडिजहरू पनि आउनुपर्छ भन्ने मेरो मान्यता होइन। किनभने लेडिजहरू आउनुभयो भने अलिकति जुन यो गाडी व्यवसाय त यसै पनि अमर्यादित होइन, अलिकति इज्जत नभएको देखिन्छ नि त। महिला कर्मचारीहरू पनि आउनुभयो भने अलिकति के छन्, गाडी स्टाफहरूको बोल्ने शैलीमा परिवर्तन आउँछ नि त। अब केटाकेटाहरू चाहिँ बोलिदिन्छन्, जे पाए त्यो बोलिदिने, अनि गाडीभित्र बोकेको पेसेन्जर नसोच्ने, को छ गाडीमा, मेरो के चढेको छ नसोच्ने, अलिक जेपेटी बोलिदिने, जेपेटी खाइदिने होइन, जसो मन लाग्यो त्यसै गरिदिने। सो त्यहाँ काउन्टरमा पनि लेडिज कर्मचारी हुनुभयो भने यो कुरामा एकदमै सुधार हुनेछ होइन। अनि भाडाको विषयलाई लिएर पनि होइन, अब काउन्टरको साथीहरूले जुन कमिसन राख्नुहुन्छ 10%, अनि व्यक्तिगत चाहिँ राख्नुहुन्छ होइन, अख राख्नुहुन्छ, हरेक राख्नुहुन्छ, बाहिरी काउन्टरहरूले 20% 30%सम्म हान्नुहुन्छ। सो तपाईँहरूले भाडा दलाली गरेर चाहिँ अनि फेरि त्यसमा चाहिँ कमिसन राखिदिँदाखेरि गाडीवालालाई कति मार पर्छ होइन, तेल कहाँबाट हाल्छ, किस्ता कहाँबाट तिर्छ भन्ने अलिकति पनि मानवता छैन तपाईँहरूमा होइन। सोच्नु हुँदैन, त्यो मतलब पनि छैन, गाडी कुदोस् नकुदोस्, पुगोस् नपुगोस्, तपाईँलाई कमिसन भए पुग्छ। तर अलिकति मानवता राखेर यो सोचिदिनुहुन्थ्यो भने होइन, हामीले यही गाडीबाट कमाएर खाइरहेका छौँ, यो गाडीवालालाई पनि हुनुपर्छ भन्ने सोचले फुल भाडा काटिदिनु भएको भए मलाई लाग्दैन कि गाडी स्टाफहरूले चाहिँ मान्छे बाटोमा सिट रोकेर राख्नुपर्छ क्या। म त यति पनि भन्छु कि प्रत्येक उहाँहरूले फुल भाडा काट्नुभयो भने 100-200 बार्गेनिङ गर्दा ठिक छ, 5जना 7जना छन् भने 400-500 गरिदिने, अब प्रत्येक व्यक्तिलाई 200-200 चाहिँ घटाइदिनुहुन्छ, 500सम्म घटाइदिनुहुन्छ होइन। त्यो नगरिदिएर चाहिँ भाडा फुल काटिदिएर चाहिँ गर्ने हो भने स्टाफहरूले बाटोमा मान्छे छेकिराख्नु, मेरो मान्छे छ सिट राख्दै भन्नु आवश्यकै छैन क्या। बरु आएको मान्छेलाई पनि काउन्टरमै लगेर भिडाइदिने हो क्या, ल तिमीहरू खाऊ न, 100-200 खाऊ, 200-400 खाऊ, केही मतलब छैन, तर भाडा फुल काट्यो भने यो पनि गर्न सकिन्छ। र अझ म त के भन्छु भने एउटा एप सिस्टम आउनुपर्छ होइन। एप सिस्टम आएर त्यो एपमा चाहिँ पहिलो आवश्यकता भनेको चाहिँ एपमा चाहिँ के हुन्छ भने दूरी होइन, कहाँदेखि कहाँ जाने, प्रत्येक यो नेपाल अधिराज्यभरिको प्रत्येक ठाउँको भाडा क्या, कहाँदेखि कहाँको कति भाडा छ, सरकारी मान्यता जुस यातायात व्यवसायी अनि यातायात कार्यालय र सरकार पक्षबीच सहमति गरेर चाहिँ एउटा भाडा निर्धारण गरेर एउटा एप्लिकेसन बन्नुपर्छ। त्यो एप्लिकेसन भनेको चाहिँ भाडा क्या, त्यसमा सबै ठाउँको भाडा र गाडी सकभर त्यो पनि भयो भने राम्रो। जस्तो कहाँबाट कति गते कुन बार कुन गाडी छुट्दैछ होइन, र गाडीहरू जुन अस्तव्यस्त छ नि, डायलहरू धेरै ठाउँमा त राम्रो छ, हाम्रो विराटनगरमा चाहिँ अस्तव्यस्त छ, इटहरी विराटनगरमा डायलै नलेख्ने, अब टाउकेहरू भनौँ या के भनौँ, आफ्नो मात्रै गाडी चलाउने के गर्ने होइन, अब सानोतिनो एउटा दुइटा गाडी भएकाहरूलाई नपत्याउने, डायल नलेखिदिने, राम्रो नम्बर अरूले खाइदिने, नराम्रो मात्र नम्बर मात्रै दिने, त्यो प्रथाहरू छ नि। यसमा डायल लेखियो भने के हुन्छ भने एक महिनासम्मको डायल भयो भने कम्तीमा त्यो स्टाफले आफ्नो एक महिनाभरिको मान्छे आफ्नो तरिकाले रोक्न पायो नि त, त्यो नम्बर आफ्नो उसले गर्न पायो, जसरी पनि गरोस् होइन। सो त्यो सिस्टमहरू छैन। अनि त्यो एउटा एप्लिकेसनको माध्यमले त्यो आउँथ्यो, अनि भाडा दर तोकिन्थ्यो होइन। अनि भाडा दर भएपछि त्यति भाडा लिनै पर्ने, त्यति भाडा दिनै पर्ने, ताकि त्यो पेसेन्जरसँग पनि ल्याङ ल्याङ लुङलुङ भयो भने अब त्यो जाने त सम्बन्धित ट्राफिक प्रहरी नै हुन्छ त्यसपछि होइन। अनि त्यहाँ गइसकेपछि उहाँहरूले पनि बोल्नुहुन्छ, ल भाडा त यही रेट छ तपाईँले दिनुपर्छ भन्ने हुन्छ होइन। त्यो कुराहरू छ। अब के भन्ने होइन, यातायात व्यवसायलाई म त यो कुरा चाहिँ खुलेरै भन्छु, प्रहरीहरूबाट होइन, ट्राफिक प्रहरीहरूबाट सपोर्ट सहयोग सहकार्य भनेको चाहिँ 10% पनि लगभग छैन होइन। जहाँसम्म कि अलिकति पेल्ने नै हुने, अलिक पेसेन्जर सपोर्ट मात्रै हुने होइन। यातायात व्यवसायीहरूलाई त्यति सपोर्ट म गरेको देख्दिनँ, म आफै हिँडेको हुनाले पनि। अन्त यातायात व्यवसायीहरूको पनि अलिकति छेछडापन बानी त त्यो छ नै, मान्छु म। आफैमा इज्जत चाहिँ पाउन नखोज्नु, पाउन नसक्ने होइन, अलिकति कम पढे लेखेको मान्छेहरू हुनु यो पेसामा, त्यो पनि एउटा समस्या हो होइन। कहाँ के बोल्ने, कसरी बोल्ने, पेसेन्जरसँग कस्तो बिहेभ गर्ने, कतिसम्मको सुविधा दिने भन्ने कुराहरू होइन, त्यो छैन। अनि विशेष यो होटलको विषयमा धेरै साथीहरूले कुरा उठाउनुहुन्छ। हेर्नुहोस्, होटलको विषयमा हाम्रो केही हात हुँदैन। हामीले जहाँ भन्यो, म त अझ स्पेसल त्यो मान्छे हो, हजुरले मेरो गाडीमा चढेको पेसेन्जरले भन्छ मैले यो ठाउँमा होटल चिनेको छु, लगौँ भन्यो भने म लग्छु। कमिसन भनेको कुरा के हुन्छ भने जुनै होटलमा लग्यो भने पनि उसले दिन्छ। गाडी त्यत्रो पेसेन्जर गएर खाइदिन्छ यार, उसले 80 रुपियाँको सादा भातलाई 300 रुपियाँ लिइरहेको हुन्छ भने चाहिँ उसले कमिसन दिन्छ क्या। त्यो भनेको काउन्टरले हामीलाई, काउन्टरले मान्छे चढाएर कमिसन काटे जस्तै हो क्या। त्यो चलेको एउटा प्रथा नै हो होइन, त्यो हट्दैन पनि। उसलाई हो लगेर व्यापार त्यत्रो गराइदिन्छ त अनि उसले त दिइहाल्छ नि, त्यसमा त्यो भनेको त्यो कुनै ठुलो कुरा होइन। अनि खानेको विषयमा अब म चाहिँ त्यही भन्छु, पेसेन्जरले जहाँ भन्यो म लगेर राखिदिन्छु, हालिदिन्छु होइन, केही टेन्सन छैन, जहाँ गए पनि कमिसन पाउने नै हो। र अर्को कुरा खानाको गुणस्तर मापन गर्नको लागि हामी चाहिँ त्यो विषयको कर्मचारी होइन। नेपालमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा विभाग नै खोलेर राखेको छ होइन। त्यो विभागले चाहिँ त्यो काम गर्नुपर्ने हो, अनुगमन निरीक्षण गर्नुपर्ने हो। नगरपालिकाहरूले, प्रत्येक ठाउँको नगरपालिकाले त्यो कुराहरू गर्न सक्छ, जबकि त्यो सम्बन्धीको दरबन्दी नै हुन्छ, कर्मचारी हुन्छन्। अनि कर्मचारी के गर्ने, सुतेर खाने बस्ने होइन, रमाइलो गर्ने, ड्युटी गर्ने, ड्युटी आउने, आउँदा टाइम हेरेर आउने होइन, त्यो कतिखेर ल्याब चलाउनुपर्छ, अनि जाने बेलामा टाइम हेरेर बस्ने, कतिखेर छुट्टी हुन्छ भन्ने हुन्छ होइन। सो सबै कर्मचारी त्यस्तो हुँदैन, तर म्याक्सिमम् त्यस्तै हुनुहुन्छ यार, के भन्नु होइन, सत्यता पनि यही हो। अनि त्यो प्रथाहरू छ होइन। सबैभन्दा ठुलो कुरा भनेको नेपालमा कसले कुन होइन, कुन दर्जाको व्यक्तिले या कुन कर्मचारीले होइन, सबै सेक्टरमा काम गर्ने मान्छेले आफ्नो ड्युटीलाई जिम्मेवारीपूर्वक नगरेको कारणले यो समस्याहरू हामीले भोगिरहेको छौँ। सबैले आफ्नो ड्युटी, काउन्टरको कर्मचारीले पनि आफ्नो कर्तव्यलाई सही ढङ्गले पालना नगरेको कारणले, प्रहरी साथीहरूले पनि आफ्नो साँच्चीकै यो कुरा सही हो, आफ्नो ड्युटीलाई सही तरिकाले होइन, सहयोगीमूलक सहकार्यमूलक काम नगरेको कारणले, व्यवसायी कर्म स्टाफहरूले पनि होइन आफ्नो आफूले गर्ने आचरणलाई सही तरिकाले चाहिँ सो नगरेको कारणले, अन्य कर्मचारीले पनि त्यो अनुसारले आफ्नो ड्युटी जिम्मेवारी सही तरिकाले नगरेको कारणले गर्दा यो समस्याहरू आएको छ। होटल व्यवसायलाई पनि मजाले चेक जाँच गर्दै जाने हो भने उनीहरूले किन राम्रो बनाउँदैन, बनाउँछ नि। अब बनाएकै होटल खाना बनाएर बेचेकै हो, उनीहरूको कर्मचारी स्टाफ राखेकै हुन्छ, भात पकाउने राखेकै हुन्छ। तर मेरो भनाइ जुन काम गर्छ त्यसमा सर्टिफिकेट प्राप्त दक्ष व्यक्तिले त्यो काम गर्नु पर्यो क्या। होटल म्यानेजमेन्ट दुनियाँले पढेका पढै छन्, रोजगार खोइ। अनि त्यही त्यत्रो 8वटा 10वटा चाहिँ खाना खाने गाडी, 8वटा 10वटा गाडी छिराउँछ होटलमा, अनि त्यसको खाना बनाउने मान्छे कस्तो हुन्छ? उही यत्तिकै बगाउने, यत्तिकै सिकेको त्यहीँ होइन, वरपरका मान्छेहरू जाने, पकाउने, खाने। अनि साला होटल म्यानेजमेन्ट किन पढाएको क्या? होटल म्यानेजमेन्ट किन पढिरहेको हामीले? हो, यसलाई भन्छ सहजीकरण, सहज बजार व्यवस्थापन। यो सरकारले नगरिदिएर यो भएको क्या। यही समस्या छ हाम्रो देशमा। एजुकेसन विषय लिएर पढेको मान्छे टिचर बन्न नसक्नु होइन, स्टाफ नर्सले स्टाफ नर्सको काम गर्न नपाउनु, के अरे फौजी बन्न मन लागेको मान्छे कर्मचारी बन्नु, कर्मचारी बन्न मन लागेको मान्छे विदेश पुग्नु होइन, अनि ब्याचलर गरेको मान्छे खाडी पुग्नु, के अरे सानोतिनो व्यवसाय गर्नु, होटल म्यानेजमेन्ट पढेर अरू काम गर्नु, बाइकको काम सिक्नु अनि अर्को काम गर्नु। हो, यो विषयमा सहजीकरण बजार व्यवस्थापन हुन नसकेको कारणले गर्दा यो समस्याहरू आइरहेको छ। अब यसलाई सुधार गर्नको लागि के गर्ने? एउटै कुरा छ, हर्क साम्पाङ, बालेन शाहहरू जस्तो होइन, हाम्रो रवि दाईहरू जस्तो मान्छेलाई चाहिँ फेरि चुनावमा जिताउने। अब हामी जस्तो युवा पनि आउनुपर्छ है। फेरि यो भनेको होइन, हामी जस्तो युवा पनि गाडी, म त भन्छु नेपाल अधिराज्यमा समानुपातिकमा गाडी व्यवसायी र फेरि यो सिन्डिकेटका मान्छे होइनन्, स्पेसल गाडी व्यवसायी या त गाडी स्टाफ मजदुर जो छ ऊबाट चाहिँ समानुपातिकमा आउनुपर्छ र मात्रै होइन। धेरै कुराहरू छ, गाडी व्यवसायीहरूको हक अधिकारको कुरा छ, त्यसमा लड्न सक्छन्। सिन्डिकेटकै मान्छेहरू टाउके टाउके आएर हुनेवाला केही छैन, केही छैन। यातायात मन्त्रीले के गरिदिनु भएको छ राम्रो लागि? हामीले कर तिर्नुपर्छ। एउटा गाडीले गाडी एउटा गाडीले रोडमा कुद्नको लागि रोड पर्मिट तिर्छ, ब्लू बुक रिन्यू गर्नुपर्छ, जाँच पास गर्नुपर्छ, अनि त्यही गाडी छुटेपछि प्रत्येक नगरपालिकामा ट्याक्स तिर्दै जानुपर्छ। अनि रुट पर्मिट किन तिर्ने क्या हामीले? रुट पर्मिट किन तिर्ने? प्रत्येक ठाउँमा ट्याक्स तिर्दै जानुपर्छ। यो भन्यो, त्यो भन्यो, त्यो भन्यो, त्यो भन्यो, उसलाई खुवा, उसलाई खुवा, कति गर्ने क्या हो? यस्तो कुराहरू छ। त्यही भएर हामी नयाँ अनुहार चाहिँ आउनुपर्छ होइन। यो आउने चुनावमा चाहिँ नयाँ अनुहारलाई तपाईँले सपोर्ट गर्नुहोला, मासु दारूमा कोही पनि नभुल्नु होला होइन। अब हामीले परिवर्तन, आमूल परिवर्तन ल्याउनै पर्छ, नत्र भने हाम्रो देश सायद अबको 10 वर्षमा नरहला। यो कुरा हामीले बुझ्नु जरुरी छ साथीहरू होइन। सो यही हो कुराकानी भनेको होइन, के धेरै बोल्नु, यति भन्दै भिडियोलाई अन्त गर्छु। तितो मेरो कुरा यदि कसैलाई लागिगएछ भने दाजुभाइ सम्झेर क्षमा गरिदिनु होला होइन। म धेरै जान्ने नै मान्छे सर्वै सर्वा चाहिँ होइन, यसो जान्ने कुराहरू सेयर गर्ने हो र त्यो कुरा होस् भन्नेतिर चाहिँ लागिरहेको मान्छे होस् हो होइन, त्यही सही कुरा होस् नै भनेर म लागेको मान्छे हो होइन, हुनुपर्छ भनेर लागेको मान्छे हो। सो तपाईँहरूको माया सपोर्ट भयो भने धेरै कुराहरू हुनसक्छ। त्यही हो। ल यति भन्दै यो आजको भ्लगबाट छुट्यौँ होइन। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुन्छ। धेरै साथीहरूले लङ भिडियोमै सपोर्ट गर्नुभएको छ, एकजना मात्रैले सर्ट भिडियो भन्नुभयो, उहाँको कमेन्टलाई पनि म कदर गर्छु र बाँकी सबैले चाहिँ लङ भिडियो नै भन्नुभएको छ। ठिक छ, म लङ भिडियो नै हाल्छु होइन। त्यही हो, माया चाहिँ यसरी नै देखाइदिइराख्नु होला। तपाईँको प्रतिक्रिया चाहिँ लेख्न नभुल्नु होला। म प्रत्येक कमेन्टको रिप्लाई गरिरहेको हुन्छु होइन, गर्छु पनि, गरिरहेको मान्छे पनि हो। सो कमेन्ट गर्न नगरिदिनु होला, कमेन्ट गरिदिनु होला। सरी, नयाँ साथीहरू आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला होइन, माया देखाइदिनु होला भन्दै अर्को भ्लगमा हाम्रो भेट हुन्छ। त्यति दिनसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त भाइ, जय नेपाल, लभ you guys.